दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। बहुमत ल्याएर देशलाई अगाडि बढाउँछौँ, हर्क साम्पाङको भनाई। निकष्ट नेताहरूलाई देउबाले हप्काए, मेरो नामले किन विवाद गर्छु, म पार्टी फुटेको हेर्न सक्दिनँ। यसबारेमा विशेष अपडेट। ईश्वर पोखरेललाई महेश बस्नेतले भने, सक्नुहुन्छ भने ओलीसँग एकता गर्नुहोस्, नसके बिदा लिँदा राम्रो हुन्छ। देउबा, ओली र प्रचण्डका घरको खरानी परीक्षण हुँदै सरकारी निकायको भारत पठाइदिए। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। नेकपा एमाले चुनावी लयमा फर्किँदा सरकार पनि उत्साहित। यतिखेर देश निर्वाचनमय हुँदैछ। हाहुदेखि डिपस्टेकसम्म जेनजी आन्दोलनपछि पनि ओलीको अभिव्यक्ति शैली अझै उस्तै। भावी प्रधानमन्त्रीको 20 लाख धरोटीमा छुटे कृष्णबहादुर महरा। यसबारेमा पनि विशेष अपडेट दिनेछौँ। अन्य र विविध महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व सभामुख कृष्णबहादुर महरालाई उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएको छ। भेपभित्र सुन राखेर तस्करी गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका महरालाई बिहिबार न्यायाधीशहरू अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद सापकोटाको इजलासले धरोटीमा छाड्न आदेश दिएको हो। महरालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। निवेदक महराका तर्फबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ र शेरबहादुर केसी, अधिवक्ताहरू मुरली प्रसाद सापकोटा र कल्पना शर्मा, विराज थापा र रामकुमार माझीले बहस गरेका थिए। अन्तत उनी धरोटीमा रिहा भएका छन्। यतिखेर नेकपा माओवादी अथवा यतिखेर नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डले पनि उनलाई बधाई दिएका छन्। यता पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारण मूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा आयोजित पार्टीको कार्यक्रममा साम्पाङले बढ्दो विषय भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देश विकासको बाटोमा अगाडि बढ्न नसकेको जिकिर गरेका छन्। अध्यक्ष साम्पाङले देश परिवर्तन गर्न श्रम संस्कृति पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटो अगाडि बढाउने दावी गरेका छन्। उनले विदेशीको इसारामा नचल्ने नेपालको माटो भूमि संरक्षण गर्ने नागरिकलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यवहारिक परिवर्तन ल्याउने सम्म जस्ता विषय प्राथमिकतामा रहेको भन्दै आगामी निर्वाचनमा भोटका लागि अपिल समेत गरेका छन्। जनताको जितका लागि श्रमको सम्मान, व्यवहारिक शिक्षा र सादगी जीवन मार्फत राष्ट्रलाई समृद्धतर्फ लैजाने नै पार्टीको लक्ष्य रहेकाले सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। श्रम संस्कार, संस्कृति र प्रविधिको विकास सहित अगाडि बढ्ने आफ्नो पार्टीको लक्ष्य रहेको हर्क साम्पाङको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निकटस्थ नेताहरूलाई देउबाले हप्काए, मेरो नामले किन विवाद गर्छु, म पार्टी फुटेको हेर्न सक्दिनँ। नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउबाले आफ्ना नाम भजाएर पार्टीमा विवाद नगर्न निकट नेताहरूलाई चेतावनी दिएका छन्। हिजो बिहिबार दिउँसो आफू निकट केन्द्रीय नेताहरूलाई बैठकमा बोलाएका उनले नियमित र विशेष महाधिवेशन नाममा किन विवाद गरेको भन्दै प्रश्न समेत उठाएका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार सभापति देउबाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने उनले धारणा व्यक्त गरेका छन्। साथीहरू, चुनाव अघि र पछि विशेष महाधिवेशनको पक्षमा उभिए प्रस्ताव उहाँ देउबाले हामी सबैलाई हप्काउनु भयो। ती नेताले भने सभापतिज्यूले मेरो नाम लिएर पार्टीमा विवाद किन गरिरहेका छौ भन्दै हप्काउनु भएको छ। देउबाले आफूले सभापति पदको जिम्मेवारी कार्यवाहक सभापतिलाई दिइसकेको भन्दै अब हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याएका थिए। अहिले मैले कार्यवाहक दिइसकेको छु र कार्यकारी भूमिकामा छैन, फेरि पनि महाधिवेशनबाट म हुने छैन, देउबाको भनाइ उद्धृत गर्दै ती नेताले थपेका छन्। मलाई किन विवादमा तानिरहेका छौँ? देउबाले पार्टी मिलाएर लैजान मेरो पनि सो क्रममा सबै नेताहरूलाई निर्देशन समेत दिएका छन्। विशेष महाधिवेशन गए पार्टी विभाजन हुने भन्दै देउबाले विशेष महाधिवेशन रोक्ने ढङ्गबाट पार्टी चलाउन निर्देशन समेत दिएको बताइएको छ। विशेष महाधिवेशन नगर नियमित महाधिवेशन गर उनले भनेका थिए। विशेषले पार्टी फुटाउँछ, पार्टी फुटेको टुटेको म हेर्न सक्दैन। उनले आफू निकट नेताहरूलाई वैशाखमा महाधिवेशन गर्ने भन्ने मिति तोक्दै नहिँड्न पनि भनेका थिए। उनले महाधिवेशन जहिले गरे पनि सहमतिमा गर्न निर्देशन समेत दिएका छन्। यता भने नेकपा एमालेका नेता महेश बस्नेतले ईश्वर पोखरेललाई चेतावनी दिएका छन्।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेकोमा प्रतिक्रिया जनाउँदै पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको एकतामा योगदान गर्न नसक्ने हो भने सहर्ष बिदा लिन चेतावनी दिएका छन्। नेकपा एमाले आन्तरिक र बाहिरी दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेका बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरिएको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग, प्रतिस्पर्धा र द्वन्द्वको आवरण सिर्जना गरेको छ। उनले बिहिबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, सकिँदैन भने सहर्ष विदाई गर्ने नै ईश्वर पोखरेलको निम्ति सही विकल्प हो। पार्टी चुनावतिर अगाडि बढ्दैछ। राष्ट्रिय राजनीतिमा निर्णायक मोड छ। विदेशी स्वदेशी शक्तिहरू एमाले र अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वले अस्थिरता पार्टीलाई मजबुत बनाउने बाटो हो। अनेक प्रोपेगन्डा गरेर कमजोर बनाउने अर्को चक्र नबनोस्। उनले नेकपा एमालेको निम्ति आजको प्रश्न कसले नेतृत्व दाबी गर्छ होइन, कसले पार्टी बचाउन सक्छ भन्ने भएको समेत बताएका छन्। वर्तमान राष्ट्रिय परिस्थिति, भूराजनीतिक उतार चढाव र नेकपा एमाले माथिको योजनाबद्ध प्रहारबीच पार्टीलाई मजबुत सङ्गठन, सही कार्यदिशा र जुझारू सशक्त क्रान्तिकारी पंक्ति चाहिएको उनले स्पष्ट पारे। यो केपी ओलीकै नेतृत्वमा सम्भव भएको उनको भनाइ छ। नेकपा एमाले भित्र बाहिरी आक्रमण रोक्न चाहिने कुरा प्रतिस्पर्धा, एकता, अनुशासन र सङ्गठनको सुदृढताबाट मात्रै सम्भव हुन्छ। पोखरेल जस्ता नेता एमालेका सम्पत्ति हुन्, तर संवेदनशील घडीमा नेतृत्व बदल्ने होइन, नेतृत्वलाई कसिलो बनाउने समय हो। पार्टी, देश र कार्यकर्ताको चाहना स्पष्ट छ। स्थिर एमाले, एकजुट एमाले, ओली नेतृत्वमा सङ्गठित एमाले, बस्नेतले भनेका छन्। व्यक्तिगत आकांक्षा कहिले पार्टीभन्दा ठूलो हुन सक्दैन र पार्टी कहिले देशभन्दा ठूलो हुन सक्दैन भन्ने कुरा ईश्वर पोखरेलले बुझ्नुपर्ने महेश बस्नेतको चेतावनी समेत रहेको छ। यता भने निर्धारित मिति अर्थात् फागुन 21 मै आम निर्वाचन सम्पन्न हुने सम्भावना बढ्दै गएको छ। निर्वाचन हुने देखिएको छ। जेनजी आन्दोलनपछि भदौ अन्तिममा बनेको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। तर दलहरू निर्वाचनको मामलामा दायाँ बायाँ गर्न खोज्दा सरकार नै सङ्कटमा पर्ने स्थिति बनेको थियो। यद्यपि पछिल्लो समय प्राय सबै दलहरू निर्वाचनको तयारीमा लागेपछि निर्धारित समयमै निर्वाचन हुने सम्भावना बढेको हो। मुख्यतः यो निर्वाचनलाई नेकपा एमाले अस्वीकार गर्दै आएको थियो। तर एमाले मंगलबार मात्रै निर्वाचन आयोगमा आगामी निर्वाचनका लागि दल दर्ता गराएपछि निर्धारित मितिमै निर्वाचन हुने सम्भावना बढेको छ। सरकारको वैधानिकतामा बारम्बार प्रश्न उठाउँदै आएको नेकपा एमाले निर्वाचनको मनस्थितिमा पुग्दा सरकारले उत्साह प्रकट गरेको छ। नेकपा एमालेको यो कदमले सरकारलाई समेत निर्वाचन गराउन आत्मविश्वास जगाएको प्रश्न छ। यसपछि सरकारका मन्त्रीहरू नै अब निर्वाचन हुन्न कि भन्ने आशंका नरहने दावी गर्न थालेका छन्। निर्वाचन आयोगले दल दर्ताको लागि निवेदन दिने समय अवधि 4 दिनलाई थपेको छ। यसअघि दल दर्ताका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म मिति तय भए पनि आयोगले थप 4 दिन म्याद थप गरेर 14 गतेसम्म पुर्याएको छ। आयोगले तय गरेको पहिलो चरणको अवधिमै तत्कालीन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 14 दलसहित 100 भन्दा बढी दलहरू आयोगमा दर्ता भइसकेका छन्। त्यस्तै 18 भन्दा बढी नयाँ दलहरू दर्ता प्रक्रियामा रहेका छन्। उता मतदाता नामावली दर्ता तथा बदल्यावटीको काम पनि निर्वाचन आयोगले गरिसकेको अवस्था छ। आयोगका अनुसार यसपटक 8 लाखभन्दा बढी नयाँ मतदाता थपिएका छन्। आगामी निर्वाचनका अग्रसरता देखाइरहेका दलहरूले निर्वाचनमा समेत सामेल हुन तीव्र एकता र ध्रुवीकरणको रणनीति अपनाइएको देखिन्छ। यस्तोमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले बाहेकका कम्युनिस्ट दलहरूलाई एकताको प्रक्रियामा ल्याएका छन्। प्रचण्ड संयोजकको नेपाली कम्युनिस्ट पार्टीमा 2 दर्जनभन्दा बढी कम्युनिस्ट दलहरू समाहित भइसके। प्रचण्डको यो कदम पनि निर्वाचनको तयारी नै हो। अर्कोतर्फ अन्य दलहरू पनि निर्वाचनका लागि चुनाव चिन्हमा साझेदारी गर्ने मुडमा पुगेका छन्। जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने लगभग निश्चित नै भएको छ। उता ऊर्जा मन्त्री कुलमान घिसिङको अग्रसरतामा खुलेको उज्यालो नेपाल पार्टी र अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टीले पनि एउटै चुनाव चिन्हमा निर्वाचनमा होमिने तयारी गरेको छ। यी दुवै दलले आगामी आम निर्वाचनमा उज्यालो नेपाल पार्टीको बिजुलीको चिम चिन्हबाट चुनाव लड्ने भएका छन्। उनीहरूले भावी दिनमा पार्टी एकता नै गर्ने सम्मको तयारी थालेका छन्। यसरी नयाँ नयाँ तथा पुरानै दलहरूले आगामी निर्वाचनका लागि एकता र ध्रुवीकरणलाई नै अँगालेर निर्वाचनमा होमिने तयारी गर्दा सरकारका लागि भने प्राप्त म्यान्डेट पूरा गर्ने आधार बन्दै गएको छ।